हेलो एभ्रिवान, आज चाहिँ मैले एकजना सिस्टरको लागि यो भिडियो बनाउँदैछु। उहाँले चाहिँ आइब्रो कसरी बनाउने र कुन चाहिँ जेल युज गर्नुहुन्छ भन्नुभएको थियो। त्यसको लागि चाहिँ मैले आइब्रो बनाउँदाखेरि चाहिँ यो एलेगलको डार्क ब्राउन सेड युज गर्छु। अनि त्यसपछि ब्रस चाहिँ बिएस मलको यस्तो टाइपको हुन्छ, यो ब्रस युज गर्छु। फर्स्टमा चाहिँ यसलाई हामीले लिने, दुवै साइडमा यसरी लिने अनि हाम्रो हातमा यसरी राख्ने, किनकि यो सेप मिलोस् भनेर यसरी हातमा राख्ने। त्यसपछि हाम्रो आइब्रोलाई यसरी अलिअलि माथि गरेर कोर्ने। मैले आइब्रो गरेको छैन, सो अलिकति डिफिकल्ट हुन्छ, आइब्रो गऱ्यो भने चाहिँ अझै सजिलो हुन्छ। अनि अब हामीले यो जुन चाहिँ यसरी मिलाएकोले चाहिँ फर्स्टमा चाहिँ हामीले यो अगाडिको पार्टलाई यसरी अगाडि चाहिँ अलि अगाडिपट्टि हामीले चाहिँ अलिक पछि लिएर जाने, जुन चाहिँ यो पार्टबाट यसरी लाइन तान्ने, यसरी लाइन तान्ने, यसरी। अनि हाम्रो यो पछाडिको भागलाई चाहिँ योभन्दा अलिकति पछाडिबाट भागबाट तान्ने, अलिकति आर्च सेपमा यस्तो गरिदिने। यस्तो गरिसकेपछि चाहिँ हामीले यो भागलाई यसरी पिन्च गर्ने, पिन्च गरिसकेर अगाडिको थोरै लाइन तान्ने। यसैलाई नै हामीले यसरी माथि माथि हामीले कलर एड नगर्ने, कलर एड नगरिकन हामीले यही ब्रसमा जुन भएको छ त्यसैलाई नै हामीले यसरी ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि अनि हामी बिच भागमा चाहिँ हामी फिल गरिदिने यसरी। यसरी फिल गरिसकेपछि अनि फेरि हाम्रो यो स्पुली ब्रसले चाहिँ यसरी कोरिदिने। अब हामीलाई चाहिँ अलिकति डार्क चाहिन्छ भने चाहिँ डार्क पाउडरले पनि हामीले यहाँ फिल गर्न मिल्छ। धेरै डार्क चाहिँदैन, हल्का ब्राउनै चाहिन्छ, ठिक छ भनेपछि चाहिँ हामीलाई यत्तिकै ठिक हुन्छ यसरी। अनि त्यसपछि यसले मिलाउने। यति गरिसकेपछि चाहिँ हामीले कन्सिलर ब्रस लिने, यस्तो टाइपको हुन्छ कन्सिलर ब्रस, यस्तो टाइपको हुन्छ। त्यसपछि हामी कन्सिलर लिएर कन्सिलरलाई पनि हामीले यसरी पहिला हातमा राख्ने अनि ब्रसमा राख्ने, एकैचोटि ब्रसमा नराख्ने। त्यसपछि हामी यो फ्रन्ट भागमा चाहिँ यसरी सिधा लाइन तान्ने हामीले यसरी। यो भागलाई चाहिँ हामीले अलिअलि भएको कन्सिलरलाई चाहिँ यसरी हाम्रो आइब्रो आइलिड के अरे यसरी तल तल तानिदिने आँखाको। बाँकी भएको प्रोडक्टलाई चाहिँ यसरी हामीले तल तल तानिदिने। माथिपट्टि भागमा पनि सेम गरेर काट्ने, एकदम सिधा यसरी। अनि यो आर्च बनाउनलाई चाहिँ हामीले यसरी तान्ने तल, अनि यो बाँकी भएको चाहिँ यसरी माथि माथि लिएर जाने। अलिकति मोटो जस्तो लाग्यो मलाई चाहिँ, स्लिम बनाउनलाई चाहिँ यसैले नै यसरी काटिदिने। यसरी बनाउने। त्यसपछि ब्लेन्डरले ब्लेन्ड गरिदिने।